च्याट हो यो।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसद संसद जस्तो छैन, कार्यपालिका कार्यपालिका जस्तो बन्न सकेको छैन भने न्यायपालिकाको हालत पनि उस्तै छ। संसदमा यतिखेर विधेयकहरू पास हुन सकिरहेका छैनन् र संसद संसद जस्तो गरी चलिरहेको छैन भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको गठबन्धनमा पनि तलमाथि आउन सक्ने खालका सङ्केत र चर्चाहरू प्रारम्भ भएका छन् र राष्ट्रिय सभाको अध्यक्षको विषयमा माओवादी र नेपाली कङ्ग्रेस बीच टसल जस्तो देखिएको छ र राष्ट्रिय सभाको अध्यक्ष कसले प्राप्त गर्ने भन्ने विषयमा टसल मसल नै देखिएको छ। सत्ता गठबन्धन टुट्न सक्ने सङ्केतसँगै वामपन्थी गठबन्धनको पनि चर्चा सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको भेटघाटलाई पनि त्यसरी अर्थ्याउने प्रयास भइरहेको छ। यता नेकपा माओवादी केन्द्रभित्रको आन्तरिक पार्टी द्वन्द्व पनि चर्किएको छ। जनार्दन शर्माले असन्तुष्टि व्यक्त गरिसके पछाडि माओवादी केन्द्रको पदीय बाँडफाँडले यतिखेर चरम विवादको रूप लिइरहेको छ र त्योसँगै सहकारी पीडित, लघुवित्त पीडित र मिटर ब्याजी पीडितहरू सडकमा लम्पसार परेर सुतिरहेका छन्। उनीहरूको पनि माग सम्बोधन हुन सकिरहेको छैन। उखु किसान र त्योसँगै दुध किसानहरू पनि सडकमा उत्रिएका छन्। अहिले जुन जुन खालका ताजा विषय प्रसङ्गहरू छन् त्यसमा सरकारको ध्यान पुगेन भन्ने खालका पनि विषय सडकमा उठेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल। यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुन्छ?
ठिक छु।
अब फेरि गठबन्धन तलमाथि हुन सक्ने खालका विषयहरू सार्वजनिक हुन थाले। अब काङ्ग्रेस र माओवादीको गठबन्धनको विषय राष्ट्रिय सभाको अध्यक्ष कसले पाउने भन्ने विषयमा नै पुगेर टुट्न सक्छ भनेर नेताहरूले बोल्न थाले। अवस्था त्यही हो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
म एउटा चाहिँ नि संस्कृत श्लोक छ, कुण्डे कुण्डे जलम भिन्डे, मुन्डे मुन्डे मतिर भिन्डे। हरेक मान्छेको बीचको विचारहरूमा भिन्नता हुन्छ। पानीको स्वाद पनि सबै ठाउँ एउटै हुँदैन, फरक फरक हुन्छ भने। त्यस कारणले फरकहरूको बीचको एकता खोजेको हो यो गठबन्धन, फरकहरूको बीचको सहमतिको बिन्दु खोजेको
गठबन्धन,
गठबन्धन, फरकहरूको बीचको सहमतिको बिन्दु खोजेको। त्यो सहमतिको बिन्दु के थियो त भन्दाखेरि संविधानको रक्षा, जनप्रतिनिधि संस्थाको रक्षा,
संविधानको रक्षा, जनप्रतिनिधिको थलोको रक्षा,
जनप्रतिनिधि संस्थाहरूको रक्षा, यसमा गठबन्धन भएको हो। सबै राजनैतिक, वैचारिक, सैद्धान्तिक, सांस्कृतिक रूपले गठबन्धन भएको होइन। त्यसकारणले यो आजीवन नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस वा अरू सहितको आजीवन गठबन्धन होइन। पहिले यसलाई यस आवश्यकता र औचित्य अहिले पनि समाप्त भइसकेको होइन।
आवश्यकता र औचित्य कति बाँकी छ? एक थरी मान्छेले सकियो भनिरहेछन्।
त्यो त एक थरीले भन्लान्, विश्लेषण गर्लान्, त्यो आफ्नो पाटो छ। मैले के भन्छु भने यसको कम्प्लिटली पूर्ण औचित्यता समाप्त भइसकेको होइन। यसको औचित्यताको समाप्ति वा निष्कर्ष नेपाली काङ्ग्रेसको हातमा छ।
सत्ता गठबन्धन, वामपन्थी र काङ्ग्रेसको सत्ता गठबन्धन जोगाउने कि नजोगाउने नेपाली कङ्ग्रेसको हातमा छ।
यस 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 नजोगाउने भन्ने कुरा नेपाली काङ्ग्रेसको हातमा छ। हामीले त सहमति गरेका हौँ, आलो पालोमा सरकारमा जाने भनेर सहमति गरेकै हो।
तर विषय
आलो पालोमा सरकारमा जाने सहमति तपाईँले लिएर आउनुभयो कहाँ भन्दाखेरि राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा यसको छ नि,
कोशी प्रदेशमा राष्ट्रिय सभाको निर्वाचनमा माओवादीको पराजय, अब राष्ट्रिय सभाको अध्यक्ष को?
म त्यस्तो बताउँछु नि, म बताउँदैछु त्यही कुराहरू। पहिलो कुरो हामीले जे आवश्यकता थियो आवश्यकताले गठबन्धन गऱ्यो भनेर मैले भने होइन। अहिले पनि त्यो आवश्यकताको अन्त्य भइसकेको होइन। हामी गठबन्धन गरेर आफ्नै पार्टीको नेतृत्वको विरुद्धमा विद्रोह गरेर संविधानको रक्षा र जनप्रतिनिधि संस्थाको रक्षाका निम्ति भनेर फरक राजनीतिक शक्तिहरूसँग गठबन्धन गरेर आन्दोलन गऱ्यौँ। त्यसलाई कार्यान्वयन गर्नका निम्ति सरकारमा सामेल गऱ्यौँ, सरकारमा भयौँ, निर्वाचनमा भाग लियौँ। निर्वाचनमा हाम्रो अनुभव छ। हामीले नेपाली काङ्ग्रेसलाई हिजोको 23 सिटबाट 89 सिटमा पुग्ने गरिकन अथवा 23बाट समानुपातिक प्लस गर्दाखेरि 50 52 कति थियो, अहिले 89 सिट छ, 54 सिट त उसले प्रत्यक्षमा जित्यो।
कङ्ग्रेसको यो हैसियत माओवादी केन्द्रले
म बताउँछु, त्यो हैसियत त हिजो गठबन्धन नभएको भए त्यो हैसियत हुन्थ्यो र? हुँदैन थियो नि, त्यो हैसियत पुग्दैन थियो। आज लार्जेस्ट पार्टी बनेको छ, हिजो त थिएन नि त, यो कुरा बुझ्नु पऱ्यो नि त। अब त्यो स्थितिमा हामीले भोट दियौँ, हामीले भोट पाएनौँ, हाम्रो निष्कर्ष हो। हामी 17 सिट, हिजै हामी 32 सिट थियौँ नि त प्रत्यक्षमा, 52 सिट थियौँ नि त हामी के अरे व्यवस्थापिका संसदमा। आज हामी किन 32 सिटमा आउनु पऱ्यो त? है, त्यो के हो त भन्दाखेरि भोट ट्रान्सफर भएन भन्ने कुरो त हाम्रो क्यालकुलेसन हो, सुनिश्चित निश्चित हो। अब यो त हामीले बिर्स्यौँ, त्यसलाई माइन्डमा राख्यौँ, त्यसपछि गएर
गत मङ्सिरको निर्वाचनको परिणामलाई तपाईँले बिर्सिसक्नुभयो, तर
म अब त्यहाँ हामीले बिर्स्या भन्दा पनि मेमोरीमा रहेको छ त्यो।
कोशीको झड्काले चाहिँ बिर्साउन सकेको छैन।
अब कोशीमा हामी 3 चोटि काङ्ग्रेसबाट धोका भएको छौँ, 3 पटक, र पछिल्लोमा सिटोला जित्ने, हाम्रो उम्मेदवार हार्ने किन त?
काङ्ग्रेसले मत दिएन,
म ट्रान्सफर, यो गठबन्धनको कल्चर हो त, यो संस्कृति त होइन नि त।
त्यो पनि प्रशिक्षित मत, आम नागरिकले मत दिने होइन फेरि त्यहाँ।
एकदम प्रशिक्षित सेलेक्टेड मत, ही आम नागरिकले दिने र त्यो ट्रान्सफर भयो भएन भन्ने होइन, एकदम पार्टीका सोलिड बोनाफाइड, हर पार्टीका बोनाफाइड प्रतिनिधिहरू त्यहाँ गएका छन्, तिनीहरूले दिने हो।
हो।
पालिकाका अध्यक्षहरू छन्, प्रदेश सांसदहरू छन्, सङ्घीय सांसदहरू छन्, उनीहरूले मत दिने हो। उनीहरूको भोट चिप्लिने भन्ने कुरा त आउँदैन नि त, किनभने प्रायोजित तरिकाले माओवादीलाई हराइयो त्यहाँ। है, यो त बुझ्यो त। यतिका बावजुद पनि हामीले अब त्यो क्षेत्रबाट त एउटा आवाज त जरुर उठ्यो नि, काङ्ग्रेससँगको सहकार्य हाम्रो निम्ति फलदायी भएको छैन, त्यस कारण पुनर्विचार गर्नुपर्छ भन्ने त उठ्यो।
माओवादी साथीभाइले त घातक भयो काङ्ग्रेसमा कोशीमा भनिरहेछन् नि।
त्यही त मैले भने त्यो भनिरहेका छन्। त्यतिका बावजुद पनि हामीले के भनिरहेका छौँ भने एक दुईवटा इन्सिडेन्टले समग्र देशको राजनीति र अन्तर्राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने गरिकन हामीले त्यसलाई फेरबदल गर्नु त्यति युक्तिसङ्गत हुँदैन भनेर हामीले भनिरहेका छौँ। र अब आयो बल्ल तपाईँको राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रिय सभाको अध्यक्ष हुने भयो। अहिले राष्ट्रिय सभामा नेकपा माओवादी लार्जेस्ट पार्टी बनेको छ,
राष्ट्रिय सभामा माओवादी ठुलो दल बनेको छ।
राष्ट्रिय सभा ठुलो दल बनेको छ हो।
अनि
अब सामान्यतया राजनैतिक समझदारीले पनि, राजनैतिक समझदारी भन्छु मैले पहिले, राजनैतिक समझदारीले पनि माओवादीलाई राष्ट्रिय सभाको अध्यक्ष दिनु उपयुक्त हुन्छ भन्नुपर्ने थियो नि, भन्नुपर्ने थियो। यो सामान्य पोलिटिकल कर्टसीको कुरा गरेँ मैले पहिलो। दोस्रो, लार्जेस्ट पार्टी हुनुको कारणले पनि त्यसलाई अध्यक्ष त दिनुपर्ने थियो नि, होइन? किन प्रतिनिधि सभामा सभामुख छैन, प्रतिनिधि सभामा उपसभामुख छैन, त्यो राष्ट्रपति छैन, उपराष्ट्रपति छैन, त्यहाँ त एउटा दिन है त्यही छैन, त्यो त दिनुपर्ने थियो नि त।
राष्ट्रपति छैन, उपराष्ट्रपति छैन, सभामुख छैन, उपसभामुख छैन।
त्यसमा दोस्रो, तेस्रो है अब समझदारी, लार्जेस्ट पार्टी होइन। अब तेस्रो, भोलि हामीले त के अरे आवधिक नेतृत्व गर्ने, त्यसपछि आलो पालोसँग अरूलाई सरकार छोडिदिने भनेको छ नि त, यसभन्दा पछाडि देउवाजीलाई दिने भनेको हो नि त, नेपाली काङ्ग्रेसले दिने एकछिन
यसमा पनि माधव नेपाललाई दिने कि शेरबहादुर देउवालाई दिने, यो पनि स्पष्ट पारिहालौँ।
होइन माधव नेपालजी पनि हुनुहुन्छ, तर होइन त्यो पनि हो। त्यो समझदारी माधव नेपालजी, शेरबहादुर देउवाजी, योभन्दा प्रचण्ड पछाडि शेरबहादुर देउवाजी दिने भनेको थियो नि त। अब त्यो दिइसके पछाडि देशको तेस्रो राजनैतिक पार्टी, तेस्रो ठुलो राजनैतिक दल जससँग संवैधानिक परिषदको एकजना सदस्य पनि हुँदैन, प्राइम मिनिस्टरले छोड्ने बित्तिकै को छ ल भन्नुहोस् त?
माओवादी ठण्डाराम,
यस प्रधानमन्त्री छैन संवैधानिक परिषदको, प्रधान न्यायाधीश छैन संवैधानिक परिषदका लागि, तपाईँको चाहिँ नि सभामुख छैन संवैधानिक परिषदको लागि, सरकार जसले बनाउँछ कानुन मन्त्री छैन संवैधानिक परिषदको लागि, उपसभामुख छैन संवैधानिक परिषदको लागि, राष्ट्रिय सभाको अध्यक्ष हुँदैन संवैधानिक परिषदको लागि। अनि हाम्रो भूमिका शून्य हुने। चौथो पार्टी संवैधानिक परिषदको सदस्य बन्ने, राष्ट्रिय स्वतन्त्र पार्टी जेबिसी, अनि तेस्रो लार्जेस्ट पार्टी चाहिँ नि संवैधानिक परिषदको सदस्य नबन्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टी,
यी तिनटा फन्डामेन्टल कुराहरूले यति बेला हाम्रो पार्टीले राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा हामीले नै त्यो अध्यक्षको लिनुपर्छ, पद लिनुपर्छ।
यो हेक्का मैले यहाँनिर मैले बुझेँ। माओवादी केन्द्रले यो दाबी छोड्दैन।
छोड्दैन।
अन्तिममा माओवादीले छोड्छ भनिरहेछन् काङ्ग्रेसका साथीभाइहरूले।
काङ्ग्रेसका साथीभाइहरूले के भन्छ?
अहिले दाबी स्वाभाविक हो, निर्वाचन ताकत देख्नु होला, माओवादीले हामीलाई छोड्छ भनिरहेछन्।
काङ्ग्रेसका साथी सुन्नु होइन, त्यो त हामी लास्टमा हेरौँ न परिणाम कसले के भन्ने कुरा। तर पार्टीले दिएको म्यान्डेट केन्द्रीय समितिको बैठकले विधान अधिवेशनमा पनि उठेको छ र भर्खरै अस्ति भर्खर सकिएको थायी समितिको बैठकले
माओवादी केन्द्रको पार्टी समितिले दिने म्यान्डेट हो कि गठबन्धनले दिने म्यान्डेट हो यो राष्ट्रिय सभाको विषय?
होइन, यो त पार्टीले आफ्नो नीति त पार्टीले बनाउने हो नि त।
तर गठबन्धनको मत बिना त सम्भव छैन नि त।
गठबन्धनको मत बिना सम्भव छैन, एकदम सही हो।
अनि
तर गठबन्धनको लागि नेतृत्व गर्ने पार्टीको नेताले पार्टीको म्यान्डेट बोकेर जाने हो कि गठबन्धनको कुरा मात्रै स्वीकार गर्ने हो त?
काङ्ग्रेसका साथीभाइ चाहिँ के भन्छन् भन्दाखेरि गठबन्धनको म्यान्डेट स्वीकारिहाल्छन् नि पुष्पकमल दाहाल प्रचण्डले भन्छन्।
होइन, त्यो अब उनीहरूले के भन्छन् त्यो अर्को कुरो हो।
फेरि
मैले के भन्छु, यो माओवादी पार्टीको रिजनेबल दाबी हो,
छोड्दैन माओवादीले राष्ट्रिय सभाको अध्यक्ष कुनै पनि हालतमा माओवादी केन्द्रले छोड्दैन,
छोड्दैन, कुनै पनि हालतमा छोड्नु हुँदैन।
छोड्दैन भन्नु पर्यो।
होइन, त्यो त डिसिजन गर्ने बेलामा म त छैन नि। तर के हो भने पार्टीको म्यान्डेट छ।
पार्टीको जिम्मेवार नेता हुनुहुन्छ तपाईँ।
पार्टीको म्यान्डेट के छ भन्दाखेरि पार्टीले राष्ट्रिय सभाको अध्यक्ष, यी तिनवटा कारणले सहमति, लार्जेस्ट पार्टी, संवैधानिक परिषदको सदस्य।
तर काङ्ग्रेसका नेताहरूको फेरि अर्को कारण छ कि कृष्ण प्रसाद सिटौलालाई पुष्पकमल दाहाल प्रचण्डको सहमतिमै राष्ट्रिय सभाको अध्यक्ष बनाउनको लागि राष्ट्रिय सभामा प्रतिनिधित्व गराएको हो भनेर काङ्ग्रेसको मत र तर्क अर्को छ। फेरि एक किसिमले हो पनि,
मत कसको के होला त्यो आफ्नो ठाउँमा छ।
प्रधानमन्त्रीले बोल्नु भएको छ, फेरि
अनि त प्रधानमन्त्रीले कुनै सम्झौता गर्नुभएको छैन।
मौखिक त बोल्नु भएको छ नि त।
होइन, सफ्ट कर्नर के दिनुभयो होला त्यो म मान्न सक्दछु, किनभने हाम्रो अध्यक्ष अलि उदारवादी पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि के भन्नुभएको होला म त्यतापट्टि जान्न। तर के हो भने पार्टीको म्यान्डेट त्यो होइन होला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड या माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जे बोल्यो त्यही हो पार्टीको निर्णय।
होइन, सबै कुराहरू त्यो होइन, फेरि सबै कुरा त्यो होइन। प्राधिकार के हो त? प्राधिकार पनि बनाएन हामीले। के हो त भन्दाखेरि लिडरसिप भनेको, मुख्य लिडरसिप भनेको सामूहिक निर्णयको केन्द्रीकृत अभिव्यक्ति भनिन्छ क्या। सामूहिक निर्णयको केन्द्रीकृत अभिव्यक्ति, केही प्रियोगेटिभ, केही विशेषाधिकारको रूपमा प्रयोग गर्ने कुरा त हुन्छ, तर
भोलि राष्ट्रिय सभाको अध्यक्ष चयनमा पनि विशेष अधिकार प्रचण्डको प्रयोग भयो भने
अहिले त्यो राष्ट्रिय सभाको पार्टीको मैले भनिहालेँ, यी तिनवटा कुराले माओवादी पार्टी संवैधानिक परिषदमा शून्यताको स्थितिमा जाने हो भने जे गरे पनि होला, जे गरे पनि हुन्छ, जो भने त्यो त उहाँले पनि बुझ्नुपर्छ नि त।
त्यो प्रचण्डले बुझुन्।
संवैधानिक परिषद भूमिका विहीन भयो, तेस्रो लार्जेस्ट पार्टी हुने, चौथो संवैधानिक परिषद सदस्य हुने, पहिलो पार्टी के अरे तेस्रो पार्टी संवैधानिक परिषद सदस्य नहुने, त्यसबाट परिणाम के हुन सक्दछ त्यो त उहाँले पनि बुझ्ने कुराहरू हो।
त्यही त काङ्ग्रेस साथीभाइहरू भन्छन् कि होइन, मैले भन्न खोजेको काङ्ग्रेस साथीभाइहरू प्रचण्डले हिजो आफैले बोलेको कुन ब्रान्डको तेल खान्छन् जिब्रो चिप्लिने खालको भनेर उनीहरू प्रश्न गर्छन्।
ल होइन, त्यति हो। उनीहरूले के गर्छन्, कति कुरा गर्छन्। काङ्ग्रेसले किन बोल्यो त जिब्रो चिप्लिने? काङ्ग्रेसले त राष्ट्रपति वा प्रधानमन्त्री दिन्छु भनेको थियो नि, के अरे दिने कुरामा सहमति थियो नि चुनाव पछाडि, अनि किन राष्ट्रपति लिएपछि त्यहाँनिर दिन्न भन्यो त? काङ्ग्रेसले मुख फेरे होइन, फेरेन। त्यो नहुँदाखेरि काङ्ग्रेसले त्यहाँनिर धोका दिएको कारणले प्रधानमन्त्री राष्ट्रपति हामीले रामचन्द्रलाई बनाइहाल्यौँ, शेरबहादुर देउवाजी प्रधानमन्त्री छोड्दैन भन्न थाल्नु, त्यही म भन्दैछु, बनाइहाल्यो।
ओ अघिल्लो पटक सभामुख एमालेको बनाइहाल्नुभयो।
त्यो बनिसके पछाडिको स्थितिमा के भयो त भने हामीले त शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउनुपर्छ, त्यसको निम्ति हामी चाहिँ नि सरकारको नेतृत्व गर्नुपर्छ, अरूले पुर्याउँदैनन् भनेर सरकारको नेतृत्व गर्नुपर्ने आवश्यकताको महसुस गरियो। शेरबहादुर देउवाजी अथवा नेपाली काङ्ग्रेसले त्यो कुरालाई अस्वीकार गरिसके पछाडि हामी नेकपा एमालेसँग गठबन्धन गरेर हामी सरकारको नेतृत्व गर्न पुगेका हौँ। त्यति बेला सभामुख एमालेसँग मिलेर सभामुख बनायो। यी नेपाली काङ्ग्रेस बल्ल झस्कियो, काङ्ग्रेसैभित्र अन्तर्विरोध पैदा भयो त्यसले, किनभने वचनमा दिइसके पछाडि वचनमा बिटे गर्नु हुँदैन भन्ने विवाद भयो। अन्तिममा चाहिँ नि तपाईँको विश्वासको मत दिने बेलामा काङ्ग्रेसले 100% आएर विश्वासको मत दिन थालिसकेपछि वातावरण फेरि फेरिन थालियो, फेरि अर्को।
अब प्रचण्डले हिजो तिनवटा कारण भन्नुभयो।
त्यसकारण
अब काङ्ग्रेससँगको समस्याले तिनवटा कारण छन्। एउटा राष्ट्रिय सभाको अध्यक्ष, दोस्रो कोशी प्रदेशमा हामीलाई हराइनु र तेस्रो काङ्ग्रेस महासमिति बैठकमा गठबन्धन नगर्ने र सँगै धर्म हिन्दू धर्मको पक्षमा वकालत र त्योसँगै जनयुद्धको सन्दर्भमा चाहिँ कटाक्ष गरे काङ्ग्रेस महासमिति बैठकमा।
ठिक हो, ठिक हो, ठिक हो, ठीक हो। हाम्रो स्थायी समितिको बैठक होइन, उहाँले भन्नुभयो हाम्रो स्थायी समितिको स्थायी समितिको बैठकको नि यो बारेमा गम्भीरतापूर्वक उठ्यो।
त्यसकारण अब गडबडी सुरु भइसकेको छ भनेर प्रचण्डले हिजो चितवनमा प्रष्ट भन्नुभएको छ।
शान्ति सम्झौताको विरुद्धमा नेपाली काङ्ग्रेसले महासमितिको बैठकमा औपचारिक प्रस्ताव ल्यायो।
उपसभापति पूर्णबहादुर खड्काले
एबिसिडी जसले ल्याए पनि
अब महामन्त्री गगन थापाको गठबन्धनको विरुद्धको अनि
गठबन्धनको गगन थापाजीहरू त सुरुदेखि नै गठबन्धन तोड्नुपर्छ भनेर अभियानै चाल्नुभयो है, यो गठबन्धन हुँदैन भनेर चाल्नुभयो। यहाँ पार्टीमा प्रस्ताव राख्नुभयो, सबै चुरा गर्नुभयो उहाँको कुरो। पूर्णबहादुरजी जसले समन्वय गर्नेमा हुनुहुन्थ्यो उहाँले आफ्नो प्रतिवेदनमा के गर्नुभयो, माओवादीको जनयुद्धमाथि कटाक्ष गर्नुभयो।
ओ
जुन कुरा शान्ति सम्झौता गिरिजाप्रसाद कोइराला प्रचण्ड युएनको चाहिँ उसमा गरिएको चाहिँ सम्झौताको हस्ताक्षर त्यसको चाहिँ उसको विरुद्धमा छ। माओवादीमाथि त्यसले त त्यो आक्षेप त लगाएको छैन, त्यसले त सामाजिक परिवर्तनको आन्दोलनमा खेलेको भूमिकाको रिकग्निसन गरेको छ। समाजमा परिवर्तन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली, जनताको अधिकारको सुनिश्चितता, उत्पीडनमा परेका जनताहरूलाई इम्पावर गर्ने कुराहरूको चाहिँ गरिरहेकोमा त्यसको विरुद्धमा छ
तर हिजै मात्रै फेरि काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाले जुन कार्यक्रममा पुग्नुभएको थियो भरतपुरमा, त्यही कार्यक्रममा प्रतिक्रिया के दिनुभयो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको प्रति जवाफमा चाहिँ विपक्षी पार्टीको कटाक्ष गर्नु स्वाभाविक हो भनेर जवाफ दिनुभयो सञ्चारकर्मीलाई।
नि।
अनि
होइन, ऊ विपक्षी होइन, अहिले विपक्षी होइन, होइन होइन अहिले विपक्षी पार्टी होइन नि, अहिले विपक्षी पार्टी होइन।
माओवादी विपक्षी हो नि त, फरक दलको पार्टी त हो नि त, गठबन्धन भए पनि होइन होइन
हामीसँग पनि छन् नि नेपाली काङ्ग्रेसका विरुद्धमा, नेपाली काङ्ग्रेसका गरेका गतिविधिहरूका विरुद्धमा भन्नुपर्ने गर्नुपर्ने कुराहरू त हामीसँग पनि होला नि त। तर यति बेला हामीले ती कुरा ओकालेर हिँड्ने, हामीले त्यो ओकालेर हिँड्नुपर्ने कुराहरू छैनन् नि। नेपाली काङ्ग्रेससँगको हाम्रो दार्शनिक दृष्टिकोण मिल्दैन, सैद्धान्तिक कुराहरू मिल्दैन, कतिपय राजनैतिक कुराहरू मिल्दैन, कति अन्तर्राष्ट्रिय पोलिसी बारेमा मिल्दैन, भए गरेका सन्धि सम्झौता बारेमा मिल्दैन है, त्यो तपाईँको एमसिसी बारेमा मिल्दैन, त्यो त्यत्रो हाम्रो लफडा भयो होइन, मिल्दैन थियो नि।
मिल्दै मिल्दैन, लगभग मिल्दै मिल्दैन। अनि
यी त बाहिर पोलिटिकल एटमोस्फियरमा देखिने कुराहरू भए, राजनैतिक परिदृश्यमा देखिने कुराहरू भए, अरू थुप्रै कुराहरू होला नि त। त्यसमा हामीले सबै कुराहरू ओकल्ने हो र यति बेला है। नेपाली काङ्ग्रेसका बारेमा अरू ओकलेका छैनौँ नि हामीले, हिजो के के बोलेका थियौँ हाम्रा पनि त छन् नि।
गठबन्धन बिग्रिन्छ कि गठबन्धन तलमाथि हुन्छ कि भनेर तपाईँहरू बोल्नु भएको छैन।
त्यस कारणले हो एकदम सही हो त्यो गठबन्धन तलमाथि गर्न दिनु हुँदैन यति बेला। यति बेला गर्न दिनु पर्ने प्राइम वर्कमा केन्द्रित हुनुपर्छ। प्राइमको शान्ति सम्झौतालाई
काङ्ग्रेस साथीभाइहरू आक्रामक, माओवादीहरू सत्ताको लागि रक्षात्मक भनिरहेछन्।
न सत्ताको लागि होइन, फेरि त्यो पनि नबुझ्नु होला। हामीले शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। सङ्कटकालीन न्याय सम्बन्धी विधेयक आज 2 वर्ष 3 वर्षदेखि लट्केर बसेको छ पार्लियामेन्टमा है, त्यही हो।
टिआरसी विधेयक
त्यसैमा डिसएपियरेन्स र चाहिँ नि मेलमिलाप हो अथवा बेपत्ता र मेलमिलापको एउटै सङ्कटकालीन न्याय सम्बन्धी विधेयक भनेर प्रस्तुत भइरहेको छ। त्यो विधेयक पारित हुनुपर्दछ। त्यसमा हामीले भने हो नि त, त्यो विधेयक पारित गर्न सकेसम्म हामीले सर्वसम्मत होस् भनेर विपक्षी दललाई पनि सहमतिमा जुटाउन खोजिरहेका छ। माओवादीको टाउकोमा तरबार झुन्ड्याएर राखे राखे गर्ने प्रवृत्ति देखा परिरहेको छ। तरबार टाउकोमा झुन्ड्याएर राखिराख्ने ताकि
त्यही टिआरसी हो, त्यही शान्ति प्रक्रिया हो, माओवादीलाई सधैँभरि तर्साइरहने।
हो त्यही बनाइराख्नका निम्ति, किनभने आज 17 वर्ष लगभग हुन थालिसकेको छ है शान्ति प्रक्रिया अगाडि बढेको।
अनि त्यो त विपक्षीले कहाँ छोड्छ त नि? हो,
आज 17 वर्ष हुँदाखेरि पनि यसलाई टुङ्गोमा नपुर्याउनको निम्ति किन यस्तो चाहना किन गरिरहेको भन्दाखेरि त्यही हो, त्यही हतियार प्रयोग माओवादी विरुद्धका मुद्दाहरू छन्, अहिले लगभग 7-8 हजार मुद्दाहरू छन्। त्यो मुद्दालाई बिउताउने सिभिल कोर्टमा लगेर के गर्ने भने कार्यकर्तालाई थुन्ने है,
अदालती प्रक्रियाबाट कानुनी दायरामा ल्याउन खोज्ने।
त्यसरी ल्याउनु खोज्ने र माओवादीलाई छिन्नभिन्न पार्न सकिन्छ भन्ने प्रयत्न गरिरहेको कुराहरू हो। त्यो कतिपय अन्तर्राष्ट्रिय इन्ट्रेस्ट पनि छ, राष्ट्रिय रूपमा देखा परेका कतिपय राजनैतिक शक्तिहरूको इन्ट्रेस्ट पनि त्यो देखा।
अब राष्ट्रिय सभाको अध्यक्षमा यदि माओवादीले अवसर प्राप्त गर्यो भने, मैले फेरि भने यदि अवसर प्राप्त गर्यो भने को? झक्कु सुवेदी कि नारायण दाहाल
न न न न न न अहिले कुनै छैन, अहिले त्यो के पनि छैन। अहिले को
या उर्मिला अर्याल?
पात्र भन्ने कुरा हाम्रो अहिले टुङ्गेको होइन।
तीनजनाको नाम चर्चामा छ।
त्यो त नोमिनेसन गर्दाखेरि थाहा होला होइन।
सम्भावित पात्र
अहिले सम्भावित यो विषय म कसैप्रति इन्क्लाइनेसन मेरो हुँदैन। पार्टीको स्पिरिट अनुसार त्यसले भूमिका खेल।
पार्टीले आन्तरिक निर्णय गर्यो होला नि त, स्थायी समितिको बैठक बसिसकेको छ।
त्यहाँ गएर पार्टीको स्पिरिट अनुसार, सुन्नु न, पार्टीको स्पिरिट अनुसार जानुपर्छ, त्यहाँ गएर उसले न्युट्रालिटीको भूमिका खेल्नुपर्छ नि, निष्पक्षताको भूमिका खेल्नै पर्दछ।
निष्पक्षताको सन्तुलन खेल्नुपर्छ,
भएन भने के हुन्छ, कहिलेकाहीँ के हुन्छ, निष्पक्षताको खेल्दाखेरि मेजर इस्युमाथि प्रहार गरिरहेको बेलामा त्यति बेला उसले जजमेन्ट दिन सक्नुपर्दछ,
त्यो खुबी प्रस्तुत गर्न सक्नुपर्छ।
सक्नुपर्छ
यदि यो सहमति जति हामीले चर्चा गऱ्यौँ भएन भने अब हिजै मात्रै फेरि प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीले भन्नुभयो, प्रचण्डजी, पुष्पकमल दाहाल प्रचण्ड र मेरो बाक्लै भेटघाट र छलफल भइरहेछ। र उहाँले सार्वजनिक कार्यक्रममा के भन्नुभयो भने भरतपुरमै चितवनमै प्रश्न भन्नुभएको छ, गठबन्धन होइन कि उहाँले सत्ता थाहै हुँदैन, तलमाथि हुनसक्छ भनेर सङ्केत गरिसक्नुभयो।
जरुर। मैले भनिहालेँ, म जहिले पनि भनिरहेको छु।
सङ्केत आइसक्यो। अब माओवादी केन्द्र र एमालेको सरकारको बनाउने तयारी।
ल अब दुईवटा कुरा गर्छु यसमा मैले। प्रधानमन्त्री प्रचण्ड, विपक्षी दलको नेता केपी ओलीजी भेटघाट आश्चर्यजनक हुन्छ र? प्रधानमन्त्रीले त सबै दलहरूसँग समन्वय गर्नुपर्छ नि त। अझ त्यसमा पनि विपक्षीसँग सहमति कायम गरेर पार्लियामेन्ट चलाउनका निम्ति, सरकार चलाउनका निम्ति विपक्षीको क्रिएटिभ भूमिका, रचनात्मक भूमिका त माग गर्नुपर्छ नि त। त्यसका निम्ति प्रधानमन्त्रीले विपक्षी दलको नेता केपी ओलीलाई भेट्यो भनेर थप न्युज बन्नुपर्ने छ र?
तर कस्तो बेलामा भेट्छ त्यसकारण समाचार बन्छ।
होइन, बेलाहरू हुन सक्छन्, क्रिटिकल आवरमा भेट्ने कुराहरू हुन्छ। क्रिटिकल आवरमा किन हुन्छ भने सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गर्नुपर्नेछ, विपक्षीको विश्वास होइन।
त्यो त देखाउने हो नि, त्यो त देखाउने हो नि।
कुराहरू के हो त, सबै कुराहरू हुन सक्छन्। एउटा पोलिटिकल पार्टीको लिडरले अर्को पोलिटिकल पार्टीको लिडरसँग भेट्नु कुनै आश्चर्यजनक कुरा होइन, होइन? ठिक हो। म त अझ के भन्छु भने मेरो कुरो त अझ फरक छ।
के छ ल भन्नुहोस् त?
हामीले संविधानमा समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर संविधानमा लेख्यौँ, संविधान दुई ठाउँ लेखेका छौँ समाजवादको कुराहरू बारेमा।
72को संविधानमा छ।
समाजवाद भने के हो? हाम्रो पार्टीको कार्यदिशा समाजवादी क्रान्ति पुरा गर्ने, नेकपा एमालेको कार्यदिशा समाजवादी क्रान्ति गर्ने। अनि
ठट्टा गर्नेहरूले दलाल पुँजीवादीहरूको रक्षा गर्ने भन्छन् फेरि।
अब यो छोडिदिनुहोस् न, त्यतापट्टि नजानु न, अहिले विचार दृष्टिकोणमा जानुहोस्, व्यक्तिको बारेमा कुरा अहिले नगरौँ है, व्यक्तिको बारेमा कुरा नगरौँ। किन भन्दाखेरि त्यो यदि समाजवादी क्रान्ति गर्ने हो भने समाजवादी क्रान्तिका धार बोकेका राजनैतिक शक्तिहरूको ध्रुवीकरण आवश्यक छ कि छैन? वामपन्थी शक्तिहरूको ध्रुवीकरण आवश्यक छ भन्छु म त, अनिवार्य छ। यदि भएन भने हाम्रो समाजवादको नारा रटान मात्रै हो, जनता ठग्ने नारा मात्रै हुन्छ। हो, हामी समाजवादी हौँ, हामीले सामाजिक न्यायको चाहिँ उ गर्दछौँ, हामीले गरिबी हटाउँछौँ, हामीले समृद्ध नेपाल निर्माण गर्छौँ, हामीले वर्गहरूलाई चाहिँ उत्पीडन परेका वर्गहरूलाई उत्थान गर्नका निम्ति हामी काम गर्छौँ, हामी सर्वहारा वर्गको हितको निम्ति काम गर्छौँ। यी हाम्रा सबै बकवास हुनेछन्। हामीले त्यसलाई व्यवहारमा रूपान्तरण गर्नका लागि
पछिल्लो समय तपाईँले मुख बोली बदल्न थाल्नु भएछ।
केही भन्न थालेको छैन, मैले केही पनि भनिरहेको छैन।
अब वामपन्थी गठबन्धन बन्ने खालको सङ्केत यहीँबाट मैले पत्तो पाएँ।
होइन, मैले के भने, म त सुरुदेखि भन्दैछु त, काङ्ग्रेससँगको गठबन्धन किन भयो, वामपन्थी तात्कालीन नेकपा एमालेसँग हाम्रो गठबन्धन किन टुट्यो, अनि दीर्घकालीन रूपमा गठबन्धन के आवश्यक छ भन्ने कुरा त मैले हिजै भनेको छु। जुन बेला टुट्यो त्यही बेला पनि भनेको छु, टुट्ने बेलामा पनि मैले के भनेको छु भन्दाखेरि हामीले सामाजिक परिवर्तनको आन्दोलनको निम्ति
हो, तपाईँ नेकपा फुट्नुहुन्न भन्ने पक्षको अनि हो
है, यो म फुट्नु हुँदैन, तर यो फुट्ने स्थिति केले बनेको थियो भन्ने कुराहरू, अब पुरानो कुराहरू धेरै नकोट्याउँ अहिले।
हो
त्यस कारणले म इन प्रिन्सिपल सैद्धान्तिक रूपमा त समाजवादी क्रान्ति गर्नका निम्ति समाजवादी कार्यदिशा भएका राजनैतिक शक्तिहरूको बीचको ध्रुवीकरण अनिवार्य छ। नेपालमा वामपन्थी शक्तिहरूको वर्चस्व झन्डै 66, 62, 63% हुने जनतामा, तर ती सधैँभरि छिन्न भिन्न भइरहने जुन परिस्थिति पैदा भएको छ त्यो बेठिक भयो।
हो।
अब यो कुराहरूको रियलाइजेसन सबै वामपन्थी शक्तिहरूलाई हुनुपर्ने हुन जान्छ।
पछि राष्ट्रिय सभाको निर्वाचनको वरिपरि गठबन्धनमा पनि फेरबदल।
म त्यहाँ निष्कर्षमा पुगेको छैन। अहिले गठबन्धन नटुटिकन अहिले गठबन्धन
काङ्ग्रेस माओवादी गठबन्धन टुटेर, काङ्ग्रेस माओवादी गठबन्धन टुटेर माओवादी एमालेको गठबन्धन, अर्को सरकार बन्ने कहिलेसम्म बन्ला अर्को सरकार?
म त्यहाँ निष्कर्षमा म त पुगेकै, म त्यहाँ निष्कर्षमा पुगेकै छैन त। अहिले त यही गठबन्धन अगाडि बढ्नुपर्छ र काङ्ग्रेसले हिजोको जो समझदारीमा तिनवटा कुरा भन्यो नि, प्रचण्डले पनि भन्नुभयो हुन्न नि, है तिनवटा कुराहरू अहिले माओवादीलाई झस्काएको कुराहरूको ठिक हो त्यो।
हो,
अहिले यो राग अलाप्नु पर्ने थियो र हामी 84को चुनावमा हामी एक्लै चुनाव लिन्छौँ, काङ्ग्रेस बाहेक अन्त काङ्ग्रेस बाहेक रुखमा बाहेक अन्त भोट दिँदैन भनेर भन्नु पर्ने थियो। त्यो काङ्ग्रेसको आफ्नो स्वायत्तताको कुरो हो नि, आफ्नो।
काङ्ग्रेस महासमितिमा के उठ्यो? काङ्ग्रेस रुखभन्दा बाहिर मत हाल्नु भनेको अपराध गर्नु हो भनेर काङ्ग्रेसका महासमिति सदस्यहरू गाउँ छिरेका छन्।
अनि अर्को अब त्यहाँ हो त्यो उठ्यो, ठिक छ, त्यही हो, त्यो काङ्ग्रेसले त्यो भनिदियो।
अनि
त्यस कारण निरपेक्ष रूपले देश मैले मात्रै चलाउँछु भनेर सोचेर हुँदैन, चल्दैन त्यसरी।
फेरि शेरबहादुर देउवाको त्रास अर्को छ।
हाम्रो संविधानको निर्वाचन विधि जुन छ त्यो निर्वाचन विधिले काङ्ग्रेसको त्यो आकाङ्क्षालाई पुरा गर्न दिँदैन।
अब शेरबहादुर देउवाले यो गठबन्धनलाई कति दिनसम्म थेग्न सक्छन्?
अब त्यो त उहाँहरूको कुरो हो, भित्रको कुरो होइन, त्यो त उहाँहरू भित्रको कुरो हो।
के भन्छन् देउवा?
त्यो म नेपाली काङ्ग्रेसको निर्णयमा मैले हस्तक्षेप गर्दिनँ है, न एमालेको निर्णयमा हस्तक्षेप गर्छु। मैले मुलुकका हितका निम्ति के हुन्छ भन्ने कुरा मात्रै हो।
त्यही त काङ्ग्रेसका साथीभाइले के भने भन्दाखेरि हाम्रो महासमितिको बैठकको निर्णयलाई माओवादीको किन टाउको दुखाइ, किन हस्तक्षेप भनेर प्रति प्रश्न गरे यहाँ।
एकदम ठिक।
अनि किन गरे तपाईँले?
उहाँहरूको निर्णयले यतापट्टि यो हाम्रो चाहिँ सहकार्यलाई असर गर्यो गरेन, उहाँहरूको निर्णयले सहकार्यलाई असर नगर्नु पऱ्यो नि त। उहाँहरूको निर्णय अहिले सहकार्यमा हस्तक्षेप गर्ने खालको हुनु होइन। उहाँहरूले त दुई तिनवटा कुराहरूको गलत कुरा गर्नुभयो नि।
जस्तै
अब एउटा कुरा त विस्तृत शान्ति सम्झौताको विपरीत कुरा गर्नुभयो,
जनयुद्ध प्रयोग गर्नै सकिँदैनौँ हामीले भन्नुभयो।
यस हो है, त्यो विस्तृत शान्ति सम्झौताको विरुद्धको कुरा हो।
अनि
विस्तृत शान्ति सम्झौताले जनयुद्धलाई हेयको दृष्टिकोणले अथवा लान्छनाको दृष्टिकोणले लगाएको छैन, छैन, हामीले हेरेका छौँ सबैले। एक दोस्रो, 84को मिसन उहाँहरूले आफूले गर्दै गर्नुहोस् न। अहिले नै अरूलाई, अहिले भोलि हामी नेपाली काङ्ग्रेससँग मोर्चाबन्दी हुन्छ कि हुन्न त्यो अलग कुराहरू हो, नहुन पनि सक्छ, त्यो अलग कुराहरू। हाम्रो पार्टी आफ्नै आफ्नै खुट्टामा टेकेर चुनाव लड्नका निम्ति अहिले चुनाव बहिष्कार गरेका छैनौँ। चुनाव लड्नका निम्ति हामीले पार्टी योजना बनाएर पार्टी कार्ययोजनालाई अगाडि बढाइराखेका छौँ। त्यो हाम्रो आफ्नो कुराहरू होला, आफ्नो कुराहरू हो। अहिले त्यो हल्लाफल्ला गर्ने बित्तिकै त्यसले के हो भने त्यसले एउटा सन्देश, सहकार्यको सन्देशबाट अलिक टाढा भयो।
तर उनीहरूले पनि भनिरहेको छ नि, पार्टी सुदृढीकरणको अभियानमा माओवादीले पनि मिसन 84 प्रारम्भ गरिसकेको हो, गाउँ छिरिरहेछ माओवादी किन भनिरहेछन्।
दोस्रो होइन, ठिक छ, होइन, माओवादीले त्यो मिसन 84 84 मिसन 84 84 भनेको छैन हामीले।
अनि
के भनेको छौँ? पार्टी पुनर्निर्माणको अभियान भनेको छौँ। त्यो जाँदाखेरि हाम्रै कार्यकर्ताले पनि जीवनभर अर्काकै पार्टीको चुनाव चिन्हमा भोट हाल्ने भनेर चाहन्छ होला र त्यसो भने पार्टी त्यो ठाउँमा किन बनाउने भन्ने कुराहरू छ। जहाँ नेपाली काङ्ग्रेसको वर्चस्व छ त्यो ठाउँमा छोडिदिनु पर्ने, छोडिदिएपछि त भोट केमा हाल्नु पऱ्यो? रुखैमा हाल्नु पऱ्यो। अनि पार्टी किन बनाउने भन्ने क्वेसन उठिएको छ त्यहाँ। त्यहाँ रुखैमा भोट हाल्ने हो भने हामीले पार्टी किन बनाउने त भन्ने क्वेसन उठिरहेको छ। त्यस कारणले आफ्नो पार्टीमा, दुवैतिर उठिएको छ, आफ्नो पार्टीमा भोट हाल्ने प्रकृतिको सङ्गठन निर्माण गरौँ भन्ने अभियान हामीले चालिराखेका हौँ।
यता उता दुवैतिर उठिरहेछ। एउटा दोस्रो
यो अर्को, अब अर्को हिन्दुइजम, हामीले धर्मनिरपेक्ष राष्ट्र अनि नेपाली काङ्ग्रेसले संविधानको विपरीत अहिले कुराहरू गरेर काम गरेर जान मिल्छ? मिल्दैन नि त। ऊ आफैले सही गरेको संविधान हो नि त। हामीले पनि के भनेका छौँ भने हामी समाजवादी लक्ष्य त हाम्रो हो नै भनेका छौँ त। अहिले हामीले समाजवादी लक्ष्यमा के के फाल्छौँ, के के राख्छौँ भने होइन नि त। अहिले फन्डामेन्टल कुराहरू यति बेला के आएका हुन् त भन्दाखेरि यो अल्ट्रा राइटिस्टहरूले जे उठाइरहेका छन् गणतन्त्रको विरुद्धमा, सङ्घीयताको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको विरुद्धमा अति दक्षिणपन्थी शक्तिहरूले जे कुरा उठाइरहेका छन् त्यही कुरा काङ्ग्रेस एक ठाउँ पुगेन। काङ्ग्रेसको महासमितिको प्रश्नमा त्यो 1000 जनाले सही गरेको भन्ने कुरा है, जतिजनाले ABCD गर्यो
1011 जना कि 22 जनाले हस्ताक्षर गरेका छन्, जसले व्यवस्था फाल्नुपर्छ भन्नेमा पनि मत हालेका छन्।
है, अब व्यवस्था फाल्नुपर्छ है।
अनि
अब उनीहरूले
सङ्घीयताको विपक्षमा पनि मत जाहेर गरेका छन्।
त्यही भन्दैछु, मैले त्यही कुराहरू गर्दैछु।
सनातन हिन्दू राज्य सहितको राज संस्थाको पनि वकालत गरेका छन् उनीहरूले महासमिति बैठकमा।
छन् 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 होइन, के हेर भने पार्टीले त्यो गर्यो, त्यस कारणले अहिले संविधान विपरीत कुराहरू गरेर प्रचारात्मक रूपले लैजानु भनेको के हो भने अल्ट्रा राइटिस्टहरूमा कै नारामा उनीहरू जानु हो।
अनि तपाईँहरू के हेरेर बस्नुहुन्छ?
त्यस कारण अहिले मैले यति मात्रै कुरा गर्न चाहन्छु।
अब एक मानिसहरूले
अनि त्यसो भइसकेपछि प्रचण्डले प्रतिक्रिया दिने दौरानमा जो तपाईँले हिजै मात्र दिनुभयो भनेर भन्नुभएको छ, दिने दौरानमा दिने कुराहरू स्वाभाविक होइन र?
ओ
संसारमा विकल्पहरू धेरै हुन्छ, ठिक छ।
माओवादी एमालेको पनि विकल्प तयार हुन सक्छ।
विकल्पका निम्ति हामी आफै मात्रै पनि जान सक्दछौँ है।
अब माओवादी सत्ता बाहिर बस्न सक्दैन।
जरुर सत्ता बाहिरै बसिरहेका हो कतिपय समय, तर हामीलाई एउटा कुरा के हो भने हेर्नुहोस्, हामी शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा नपुर्याइकन जुन अल्झाउने षड्यन्त्र भइरहेको छ नि, हो त्यसलाई अगाडि बढाएर त्यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। हाम्रो मिसन चाहिँ अहिले मिसन हाम्रो त्यो हो। अब सरकारको नेतृत्व गरिसकेपछि त स्वाभाविक रूपले सुशासनको कुरो छ।
भनेपछि यस यो पटक अब यहाँ अर्को रोचक प्रसङ्ग के भन्नु भन्दाखेरि यो शान्ति प्रक्रियाको निष्कर्ष चाहिँ एमाले सत्तामा नपुगिकन, एमालेको साथ नभइकन पूर्णता पाउँदैन, त्यो पूर्णता पाए पनि अधुरो हुन्छ भनेर केपी ओली भन्छन्। यहाँ अनौठो यहाँनिर छ क्या फेरि।
ठिक छ, केपी ओलीले राम्रै कुरा गर्नुभएछ, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन एमालेको भूमिका जरुरी पर्छ। त्यसो भए अपोजिसन किन गर्ने, पार्लियामेन्ट किन विघटन गरिदिएको, संविधान
कुनै समय कटाक्ष गर्ने आलोचना गर्ने केपी ओलीको पनि बोली फेरियो भने भित्रभित्र केही हुँदैछ।
राम्रो छ, त्यो कुराहरूलाई मैले स्वागत गर्छु। होइन, हुँदैन भन्ने कुरा त म मान्दै मान्दैन त, हुनसक्छ, हुँदैन भन्ने कुरा त मैले मानेन नि। निरपेक्ष रूपले दुश्मन बनिराख्ने, निरपेक्ष रूपले मित्र भइराख्ने हुँदैन क्या। म एउटा इक्जाम्पल दिन्छु, सुन्नुहोस्, अब म एउटा इक्जाम्पल दिन्छु।
भनेपछि यो एमाले माओवादीको हो, ल भन्नुहोस् त।
हामीले महाकाली सन्धिको विरुद्धमा आन्दोलन गऱ्यौँ, सडक आन्दोलन गऱ्यौँ है, एजेन्डै माओवादी त्यो बेला युद्धमा थियो, युद्धभन्दा बाहिर पनि अरू हामी अरूहरूले पनि गऱ्यौँ राष्ट्रियताको आन्दोलन है।
हो, एजेन्डै हो माओवादीको त, मुख्य एजेन्डै हो। अनि विचार मिल्नेहरू सँगै हुन्थ्यो तपाईँहरू बाहिर भित्र।
सुन्नुहोस्, अब कीर्तिनिधि विष्ट भन्ने हुनुहुन्थ्यो नि पञ्चायतको नेता, प्रधानमन्त्री। कीर्तिनिधि विष्टले पञ्चायत विरोधी, राजा विरोधीहरूलाई मृत्युको घन्टा बजाउनुहुन्थ्यो, त्यही भन्नुहुन्थ्यो नि। कीर्तिनिधि विष्ट महाकाली सन्धिको विरुद्धमा हामीसँग मोर्चाबन्दीमा आउनुभयो। किन? उहाँ राष्ट्रियताका निम्ति, त्यसमा देश ठगिएको छ, त्यस कारणले यसको राष्ट्रियताको रक्षा गर्नुपर्छ भनेर उहाँ सडक आन्दोलन हुन्थ्यो। त्यति बेला एमाले आएन। एमाले संसदमा महाकाली सन्धि पारित गर्नका निम्ति लाग्यो। हामी धरना दिएर बसेका छौँ भद्रकालीमा, राति संसदबाट चाहिँ पारित भएको थियो। कीर्तिनिधि विष्ट गिरफ्तार पर्नुभयो त्यस मामलामा
महाकाली सन्धिको विरुद्धमा एमाले
विरुद्धमा। हामी गिरफ्तार पऱ्यौँ, हामी घाइते भयौँ, पुलिसले कुट्यो। कीर्तिनिधि विष्टलाई नयाँ पुलिसहरूले चिन्दैन थिए, बुढा भनेर घेक्राएर ट्रकमा हाले। म त्यति बेला बालवाला सांसद थिएँ, मान्यजी भनेर मलाई, यस म चाहिँ नि मान्यजी भनेर पुलिसले मलाई चाहिँ नि चिन्या हुनाले उनीहरूले गरे।
संयुक्त जनमोर्चा नेपालतर्फबाट
तर कीर्तिनिधि मभन्दा सम्मानित नेता हो त्यति बेला, किनभने राष्ट्रवादी अडान भएको व्यक्तिको रूपमा मैले कमसेकम कतिपय कुराहरू विपक्षी भए पनि सम्मान गर्न सक्नुपर्छ क्या। हामीले त एजेन्डाको रूपमा है।
एजेन्डाको रूपमा सहमति हुन सक्छ,
त्यस कारणले इतिहासले के हुँदो रहेछ भने एजेन्डामा एकता गराउँदो रहेछ,
एजेन्डामा मुद्दामा चाहिँ एकता गराउँदो रहेछ।
शक्ति हेरेर होइन, मुद्दामा एजेन्डा एकता हुन्छ, मुद्दामा नै विभाजन हुन्छ।
अब मान्छेले के भनिरहेछन् भन्दाखेरि अब 2.5 वर्ष यता खाने काङ्ग्रेससँग प्रचण्ड, 2.5 वर्ष एमालेसँग खाने, 5 वर्ष एमालेसँग मिल्ने र 5 वर्ष प्रचण्डको सत्ताको दह्रो चलखेल, यतिको माहिर नेता त को हुन सक्छ नेपालको राजनीतिमा भनिरहेछन्।
यी चाहिँ के हुन् भन्ने सुन्नुहोस्। मैले बुझेँ, तपाईँले भन्न खोजेका कुराहरू मैले बुझेँ है। ठिक छ, टिप्पणी गर्नेलाई आफ्नो आफ्नो टिप्पणी गर्न छुट, आफ्नो आफ्नो टिप्पणी गर्न छुट छ।
त्यही हो माओवादीको दाउपेच, दाउपेच त्यही हो।
दाउपेच त मैले भनिसकेँ, हामी के गर्न खोजिरहेका छौँ? शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन, यसलाई स्याबोटेज गर्न सक्ने कोही पनि छ भने त्यसको विरुद्धमा जाने हो। कोहीले पनि स्याबोटेज गर्न खोज्छ भने जाने हो। आज यो परिवर्तन कसले ल्याइदियो? सङ्घीयता कसले ल्यायो? हिजो एजेन्डा थियो। गणतन्त्र कसले ल्यायो? एजेन्डा थियो। आज 1800 वर्षको राजतन्त्र, नेपालको राजतन्त्रको इतिहासलाई उल्टाइदिएर democracy is of the people, for the people, by the people भन्ने लिङ्कनको परिभाषा इम्प्लिमेन्ट गर्ने स्थितिमा आज पुगेन मुलुक।
राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईले हल्लाइदिने खालको के सङ्घीयता के गणतन्त्र भन्छन् फेरि एक थरी मान्छेले।
त्यो राजेन्द्र लिङ्गदेन दुर्गाले हल्लाउने भन्ने कुराहरू होइन। हाम्रा केही ल्याप्सेसहरू भएका छन् जुन कारणले दुर्गा प्रसाई जस्ता राजनीतिक, म व्यक्तिगत रूपमा मेरो के पनि भन्नु छैन, लिङ्गदेनहरू आउनु अथवा चाहिँ कोही पार्लियामेन्टमा आएर कुर्लिनु, हिजो संविधान बनाउने बेलामा चुइक्क बोलाउन सक्नेहरू 99.99% पास गरे भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, त्यही संसद समथिङ ल्याप्सेस।
पात्रहरू सडकमा छन्। त्यही संसदमा तपाईँहरूतिर फर्केर तिनीहरू नै धारे हात लगाउँदैछन्।
हामीले यो 17 वर्षको बिचमा केही कमीहरू गरेका छौँ, जुन कमीहरूका कारणले गर्दाखेरि आज अत्यन्त प्रतिगामी शक्तिहरूले टाउको उठाउन खोजिरहेका छन्।
81को वरिपरि
यो संसारभरि सुन्नुहोस्,
81को वरिपरि यो व्यवस्था सकिन्छ भनिरहेछन्, हो सकिन्छ?
अब भन्नेहरूले भन्न दिनुहोस् न, अब इतिहासले देखाइदिन्छ। संसारमा कोही फिर्ता भएका छ? कोही परिवर्तन?
कम्बोडियामा फिर्ता भयो भन्छन्, राजा फर्केर आए।
कम्बोडियामा के फिर्ता भयो? कम्बोडियामा हिजोको राजसत्ता छ र हिजोकै परिगणना छ र? छैन नि। बेलायतमा राजा पार्लियामेन्टभित्र मारिएको थियो बेलायतमा, तर त्यति बेलाको सिस्टममा राजा निरङ्कुश थियो।
बेलायत
पछि राजाविहीन गणतन्त्र भयो। पछि कति वर्ष 12-14 वर्ष पछाडि अङ्ग्रेजी बोल्न नजान्नेलाई लगेर अनि राजा बनाएर सेरिमोनियल टिटुलर हेड बनाएर राजाले आफ्नै मृत्युदण्डमा सही गर्नुपर्ने बाध्यात्मक स्थिति बनाएर कन्सियन्सविहीन परम्परागत कानुनबाट चलिरहेको राजा के अरे बेलायत आज हिजोकै जमानामा त छैन नि त, आज छैन। संसारमा 5000 राजा थिए, 5000। आज कति छन् यो संसारभरि राजा? त्यसो भने निरङ्कुश राजाहरू कति छन् आज संसारभरि? निरङ्कुश जो हुकुमी चलाउने राजाहरू कति छन्? जहाँ जुन देशहरू आदिम साम्यवादी के अरे आदिम युगमा छन्, साम्यवादी होइन, आदिम चाहिँ युगमा छन्, ती मुलुकहरूमा आज अझै पनि कबिला टाइपका राजाहरू छन्, निरङ्कुशता चलाएर।
यो सडकमा देखिएको, तर एजेन्डा चाहिँ फेरि
त्यस कारणले यो सम्भव छैन, हुन्न। ए डिरेल हुन सक्छन् हामी
जनजीविका दलले बोक्नुपर्ने एजेन्डा बोकेर लौवित्त पीडित, मिटर ब्याजी पीडित, सहकारी पीडितको एजेन्डा बोकेर उनीहरू सडकमा छन्।
त।
अब यो चाहिँ बुझि नसक्नुभयो क्या यहाँ?
एउटा कुरा सुन्नु, अब म तपाईँलाई मलाई ठ्याक्कै ल्याउनु भयो, यो विषय अहिलेको सरकारले पैदा गरेको विषय हो, यो समस्या अहिलेको सरकारले निकालेको समस्या हो, अहिलेको सरकारले गरे हो। सहकारीहरू कहिले देख्यो? यसमा आएको विकृति कसको पालामा हो? को को छन् विकृति ल्याउनेहरू? मैले त्यही हेर्दैछु पार्टीभित्रबाट सहकारी विकृति ल्याउने, यस सहकारी विकृति ल्याउनेहरू को हुन्?
सहकारी विभागको तपाईँ हो
पोइन्ट आउट गरेर भन्न सक्छु मैले, अहिले किन भन्नुपर्ने, नाम भन्दिनँ। सहकारी, ठुला सहकारी जसले विकृति ल्याए, सहकारीको प्रिन्सिपल अनुसार सहकारी चलाएन, त्यसलाई अनुगमन गर्ने हिजोदेखि भएन। जसले स्वेच्छाचारी ढङ्गले जनताको पैसा जम्मा गरेको सञ्चालकहरूले त्यसलाई चाहिँ नि हिनामिना लुटेर खाए।
लुटेर खाइरहेछन्, लुटेर खाएका छन् कहाँ हिनामिना मात्र मात्र सब हो।
खाएको मात्रै होइन, मैले त के पनि देखाएको छु, त्यही जम्मा गरेको पैसा करोडौँ अरबौँ पैसा आफ्नो निजी फर्ममा 14वटा फर्ममा समेत ट्रान्सफर गरेको पाइएको छ। हिजो किन अनुगमन गरेनन्? हिजो किन अनुगमन गरेनन्? त्यस्तै गरिकन राज्यको सम्पत्ति खानेहरू, देशको जग्गा हो, त्यही भनेको आज सबै सुन्नु न, आज सबै विकृतिहरूको प्रचण्डले मात्रै छिनोफानो गरेर फाल्न सक्छ।
पाता कस्नु पर्यो नि त प्रचण्ड नेतृत्वको सरकारले सडकमा राख्नु पर्यो पाता कसेर। अब प्रचण्डले गर्नुपर्छ भनिरहेछन् त नि।
हिजो ठिक छ, हिजोका ध्वस्त पारेका चाहिँ नि राज्यको सम्पत्ति लुटेकाहरू आज प्रचण्डले मात्रै सम्भव हो।
अनि
हामीले एउटै मात्रै गर्दाखेरि त्यहाँनिर ब्रेक लाउन आइपुग्छ। भुटानी शरणार्थी बारेमा कारवाही चलाउँदाखेरि, ललिता निवास कारवाही चलाउँदाखेरि, सुनकाण्ड बारेमा कारवाही चलाउँदाखेरि कहाँ कहाँ नेक्सस जोडिएका थिए, कहाँ कहाँ सम्बन्धहरू जोडिएका थिए, त्यहाँनिर आउँदाखेरि कारवाही चलाउँदाखेरि ब्रेक हुन्छ। गृहमन्त्री राजीनामा दे भन्न आउँछन्, है, गृहमन्त्री राजीनामा दे भन्न आउँछन्।
झन्डै गठबन्धन हल्लिएको।
त्यस्तै गरिकन सम्पत्ति शुद्धिकरण अभियान चलाउँदाखेरि तपाईँलाई थाहा छ के अरे गङ्गालालको जग्गा,
अरुण चौधरीले खाँदाखेरि
मेबी गङ्गालालको जग्गाको बारेमा चाहिँ उ गर्ने बित्तिकै पैसाको प्रभावमा अदालतले 3 दिनभित्र त्यसको छानबिन गरेर लिएर भन्न पाइन्छ।
अदालतले के गर्यो?
3 दिनभित्र।
त्यस्तै बन्यो अदालत, दलीय प्रभावमा छ।
अरूलाई किन तोक्दैन अदालतले? वर्षौँ लट्केर बसेका चाहिँ मुद्दाहरू छन्, त्यो चाहिँ नि छिनोफानो गर्नुपर्छ पर्दैन? छिनोफानो गर्ने हो कि होइन? त्यसै गरिकन थुनामा परेका कोही व्यक्तिहरू छन्, त्यसको बारेमा एउटा निमुखा व्यक्ति छ, उसको बारेमा छानबिन गरेर लिएर भन्नुपर्छ पर्दैन? अनि नेपाली काङ्ग्रेसको बैठक बस्छ, इमर्जेन्सी बैठक बस्छ, कुनै अमुक व्यक्तिको प्रभावमा, धन सम्पत्तिको प्रभावमा, मलाई व्यक्तिको मलाई छैन है, अमुक व्यक्तिको प्रभावमा चाहिँ काङ्ग्रेसको बैठक बस्छ।
विनोद चौधरीको प्रभावमा काङ्ग्रेस माननीय विनोद चौधरीको प्रभावमा उनका भाइ हुन् अरुण चौधरी,
अनि नेता जानुहुन्छ, होइन त्यसलाई त थुन्नु भएन, कसलाई थुन्ने हो? निमुखलाई गरिबलाई थुन्ने हो? जसले देशको सम्पत्ति हो, जसले देशको सम्पत्तिको दुरुपयोग गरेछ त्यसलाई हो थुन्ने।
अपराधीलाई थुन्ने हो नि। अनि
झापाको जग्गाको प्रकरण हेर्नुहोस् कति भयो, झापाको जग्गा हजारौँ गिरिबन्धु टी स्टेटको कहाँ पुगेको थियो, के भएको थियो स्थिति, त्यो चाहिँ साहस गरेछ।
काङ्ग्रेसमा पनि गिरिबन्धु टी स्टेट, गिरिबन्धु टी स्टेट तपाईँकै एकजना नेताले पनि खाएछन् नि त।
होइन, खाएछन् त तिनी दण्डित हुनुपर्छ। म त त्यही भन्छु, जो जसले खाएका छन् ती दण्डित हुनुपर्छ।
खोइ कारवाही गर्दैन माओवादीले, गरिसक्यो।
कसले कारवाही गरिसक्यो? गरिसक्यो।
केन्द्रीय समितिको बैठकमा देखा परेको थियो त,
ए तेरि केन्द्रीय समिति किन बैठकमा आउनुपर्ने?
देखा परेका थिए प्रज्ञा भवनमा।
के देखियो होला नि, त्यति बेला त्यो सार्वजनिक भएको थिएन, उनलाई चाहिँ नि त्यहाँबाट पदमुक्त गरिसक्यो।
भनेपछि माओवादी अब भ्रष्टहरूको विषयमा पार्टीभित्र पनि निर्मम हुन्छ।
पार्टीभित्र पनि निर्मम बन्नै पर्छ। यो त मैले आजदेखि उठाएको होइन, मैले धेरै पहिलेदेखि उठाइरहेको छु।
सुनकाण्डमा माओवादी, जग्गाकाण्डमा माओवादी,
ए त्यसको निम्ति दण्डबाट अपराधी जसले अभियुक्त छ उसलाई दण्डबाट मुक्त हुन पाउँदैन भन्ने कुरा जो सुकै होस्।
कृष्णबहादुर महरै हुन्,
प्रचण्डले भनेको एउटा कुरा छ नि त, यदि खोज्दै जाँदाखेरि प्रचण्ड भेटियो भने त्यसलाई पनि जेलमा हाल है भने।
कृष्णबहादुर महरै हुन्, तर पार्टी उपाध्यक्ष हुन्।
कृष्णबहादुर महराको प्रुफ होइन, पार्टी उनीमाथि अभियोग मुक्त छन्, यति त थाहा भइरहेको छ।
थाहा छ मलाई, तर अनुसन्धानले मुक्त गराइदियो, अनुसन्धानले मुक्त गराइयो भनिरहेछन् मान्छेहरूले।
अनुसन्धानको दायराभित्र आएर त्यो त कसले के भन्यो म त्यता जान्न के।
राज्यको प्रभाव र दबाब भयो।
ए अब त्यो त राज्यको प्रभाव अरूले छानबिन गर्न सक्छ नि त, छानबिन गर्न सक्दैन र छानबिन गर्न जो कोही भने नि, मैले जो कोही पनि त्यस्तो प्रकृतिको कल्प्रिट छ, दोषी छ भने उसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ र कारवाही गर्नुपर्छ।
अब मन्त्री परिषद कहिले हेरफेर?
थाहा छैन, म मन्त्री परिषदको सदस्य पनि होइन, पार्टीको सचिवले पार्टीले गर्दैन नि मन्त्री परिषद हेरफेर, प्रधानमन्त्रीले गर्ने हो।
त पार्टीको सचिव हो नि तपाईँ, प्रधानमन्त्रीले गर्ने हो। प्रधानमन्त्री अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादीको अध्यक्ष, माओवादीबाट को को पठाउने भन्ने हैसियत त हुन्छ नि,
प्रधानमन्त्रीलाई नेपालको अहिलेको संविधानले प्रधानमन्त्रीलाई सुन्नु नपाइने, नेपालको अहिलेको संविधानले प्रधानमन्त्रीलाई मन्त्री परिषद हेरफेर गर्ने कम्प्लिट राइट छ।
पार्टीबाट पठाउने मान्छेको छलफल हुन्छ नि।
अनि त्यो त पार्टीबाट पठाउने मान्छेहरूको सम्बन्धमा यदि पार्टी अध्यक्षले, प्रधानमन्त्रीले होइन, पार्टी अध्यक्षले उहाँले पार्टीको बैठकमा लिएर आउनुभयो भने त्यहाँ छलफल।
अब तपाईँको पार्टीभित्र चाहिँ के भएको यो जनार्दन शर्मा, खगराज भट्टहरू त उत्तेजित भइरहेछन् त।
मलाई थाहा छैन उहाँहरू किन उत्तेजित हुनुभएको छ।
ल, पार्टीको केन्द्रीय समितिको बैठक, स्थायी समिति बैठक पछाडि प्रेस मिट जस्तै गर्नुभयो जनार्दन शर्माले।
सामान्य पार्टीभित्र सुन्नु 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 पार्टीभित्र छलफल गर्ने दौरानमा मेरो र तपाईँको बिचमा पनि अलिअलि भिन्नता हुन सक्दछ। पार्टीले जे निर्णय गर्छ त्यो कार्यान्वयन गर्ने कुरो हो, त्योभन्दा बाहेक अहिले मैले धेरै टिप्पणी गर्नुपर्ने आवश्यक ठान्दिनँ।
तपाईँको पार्टीको सचिव तपाईँ
तर म के भन्दछु भने, पार्टीभित्र विचारको भिन्नता भयो भने अथवा दृष्टिकोणको भिन्नता भयो भने दुई लाइन भन्ने हुन्छ, कार्यक्रमको भिन्नता भयो भने दुई लाइन भन्ने हुँदैन।
हो, यता पदीय भिन्नता भयो, इन्चार्ज कसलाई तोक्ने भन्ने विवादको उपज हो।
अब होइन, पार्टीले के निर्णय गरेको छ भने अहिले पार्टीले प्रष्ट निर्णय, अहिले निर्वाचित जनप्रतिनिधिहरूलाई चाहे त्यो ओडाको अध्यक्ष होस् वा सदस्य होस्, पालिकाको मेयर होस् वा अध्यक्ष होस्, प्रदेश सांसद होस् वा मन्त्री होस्, सङ्घीय सांसद होस् वा मन्त्री होस्, उसले अहिले पार्टीको इन्चार्जसिप मुख्य भूमिकामा ऊ हुनु हुँदैन।
ल भन्नु त, प्रश्न भन्नुहोस् त।
ऊ आफ्नो निर्वाचित पदीय जिम्मेवारीप्रति केन्द्रित हुनु पर्यो, होइन भने कमजोर भयो प्रस्तुति।
जनप्रतिनिधिहरूले चाहिँ कुनै पार्टीको जिम्मेवारी नलिने।
अहिले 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 पार्टीको जिम्मा हुन्छ, तर मुख्य जिम्मा भनेको छ नि, मुख्य जिम्मा हुन्न। एक दोस्रो, पार्टीले अहिले गरेको निर्णयमा प्रदेशको इन्चार्ज पदाधिकारीबाट मात्रै गर्ने भन्ने निर्णय छ। प्रदेश अहिले यस हो, प्रदेशको इन्चार्जसिप नेतृत्व पदाधिकारीबाट मात्रै गर्ने भन्ने छ।
अस्तिको स्थायी समितिको निर्णय।
अनि पदाधिकारी मात्रै गर्ने भनेपछि पदाधिकारी मात्रै रहने हो नि त, होइन? पदाधिकारी मात्रै, अरूले गर्ने होइन, होइन? अब पदाधिकारीबाट मात्रै गर्ने एकातिर नेतृत्व, निर्वाचित जनप्रतिनिधि संस्थाहरूलाई पार्टीको मुख्य भूमिका होइन, निर्वाचन आफू जितेको निर्वाचन क्षेत्र त्यो एसाइनमेन्टप्रति त्यसको बढी भूमिका हुनुपर्दछ भनेर पार्टीले निर्णय गरेपछि त पार्टी एउटा मापदण्डमा त चल्नु पऱ्यो नि, चल्यो हो नि त। हो त्यही
प्रचण्डले चाहिँ पार्टीलाई परिवार बनायो भनेर उहाँहरूले उखरमौलो गर्दै हुनुहुन्छ।
त्यो अब होइन, सञ्चार माध्यममा के विषयमा जानुभएको छ बेग्लै
अब सञ्चार माध्यम बोलिरहनु भएको छ। अब खगराज भट्टले के भन्नुभयो भने मेरो राजनीतिक करियर सिद्धाइदिने प्रचण्डको यो दाउपेच मैले प्रष्ट बुझेको छु भन्नुभयो।
होइन। म उहाँहरूको कुराहरूको म अहिले खण्डन मण्डन वा समर्थन मैले केही पनि गरेँ होइन।
तपाईँ पार्टीको सचिव हो तपाईँ, तपाईँ पार्टीको सचिव, जिम्मेवार नेता तपाईँ, इन्चार्ज।
म पार्टीको नीति बोलेँ मैले, होइन सुन्नुहोस् न पहिले, म नीति बोलिरहेको छु, त्यही नीति नै सबैले पाल्ने। यो पार्टीमा रहन्जेलसम्म पार्टीको नीति पालन गर्नुपर्छ, त्यही हो मेरो कुरो।
जनार्दनलाई चाहिँ यो नीति थाहा रहन्छ।
अनि कसलाई थाहा छ कसलाई थाहा छैन त्यो अलग कुराहरू हो है। पार्टीको नीति पालन गर्नुपर्छ। मैले सोच्ने पनि त्यही हो, मैले भन्ने पनि त्यही हो। मेरा विमतिका कुरा छन् भने यदि राष्ट्रलाई दूरगामी असर पर्नेको छ भने म सार्वजनिक जनताको विषयमा पनि बोल्नुपर्छ र भन्ने पार्टीभित्रै मैले माग राख्छु। मैले एमसीसी बारेमा हिजो एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि मैले नोट अफ डिसेन्ट लेखेँ।
अहिले पनि तपाईँहरू
अहिले पनि म के भन्छु, एमसीसी बारेमा बेठिक भनेर भन्छु नै, किनभने मैले जति भनेको थिएँ त्यो कुरो निरन्तर हुँदै आइरहेको छ।
यो पार्टीको नीति विपरीत भयो नि त।
होइन, त्यही त मैले भने नि, राष्ट्रलाई दूरगामी असर पर्नेको छ भने म त्यो कुराहरू सार्वजनिक जनताको बिचमा नै मैले राख्न पाउनुपर्छ भने माग गरेँ, मलाई पार्टीले रोकेन, आफ्नो कुरा राख्न दिएको। त्यस कारणले गर्दाखेरि पार्टीको नीति विपरीत होइन, पार्टी पनि पास गर्नुपर्छ भन्ने मान्यतामा थिएन, तर व्याख्यात्मक घोषणासहित पार्टीले पास गरेको, व्याख्यात्मक घोषणासहित। म त्यो व्याख्यात्मक घोषणा पनि म सहमति होइन है। त्यो भियना कन्भेन्सनको आर्टिकल 31 को चाहिँ त्योलाई राखेर त्यसले यो अर्थ राख्दैन, त्यसले त सम्झौताहरूको अनुभूति कसरी गर्यो, सम्झौताका पार्टहरूले, अङ्गहरू जो जो सम्झौतामा संलग्न छन् तिनीहरूले त्यो सम्झौतालाई आफ्नो हितको अनुकूल कसरी व्याख्या गरे भन्ने अनुभूति सेयर गर्ने कुराहरू, त्यसले अर्को व्याख्या गर्ने अब त्यो छोडिदिनु।
त्यत्रो चर्चा पाएको एमसिसी, त्यत्रो चर्चा पाएको एमसिसी कार्यान्वयन हुन नसकेर लथालिङ्ग गरेर बसेको छ।
अब त्यो पुरानो यही हुन्छ भन्ने थियो। म अर्को कुरा पनि गर्दैछु।
व्याख्यात्मक व्यवस्था संसदबाट। ल भन्नुहोस्, ल भन्नुहोस् त।
कसैले सर्वोच्च अदालतमा मुद्दा दिएको छ, त्यो मुद्दाको उसले प्रतिवादी गर्ने दौरानमा एमसिए ले दिएको दौरानमा उसको प्रतिक्रिया मैले चाहिँ नि नेपालको कानुन मान्ने बाध्य छैन भनेर बोलेको छ,
हो, एमसिएले
एमसिएले बोलेको छ। अब ऊ के भन्दछ, म त सम्झौता त्यो त त्यो एमसिए गठन त गठन आदेश ऐन अनुसार गठन भएको हो नि,
गठन आदेश अन्तर्गत ऐन अन्तर्गत गठन भएको हो।
ऐन गठन भयो, ऐन अनुसार गठन भएको। गठन आदेश कसले बनाउने हो त? नेपाल सरकारले बनाउने, नेपालको संविधानभन्दा बाहिर गएर त बनाउन सक्दैन होइन।
नेपाल सरकारले सक्दैन
उसले के भन्छ, म गठन आदेश, कहाँको गठन आदेश, म त सम्झौता अनुसार आएको भनेर बोलेको छ भन्ने कुरा मैले डकुमेन्ट हेर्दैछु, मलाई यो डकुमेन्टमा यो फ्याक्ट छ है भनेर मैले जानकारी प्राप्त गरेको छु।
भन्छ।
त्यस कारणले मैले त ए टु जेड मैले जे भनेको छु त्यही कुरा त्यही दिशातिर जाँदैछ
अन्तिममा तपाईँले भने जस्तै हुने भयो, लथालिङ्ग अवस्थामा छ, घर जग्गा प्राप्त गर्न सकिरहेको छैन।
होइन। त्यो त 5 वर्षको काउन्टडाउन यो चाहिँ नि ऊ भइसकेपछि काउन्टडाउन सुरु गरिसकेको छ।
ए तपाईँले काउन्टडाउन सुरु गरिसक्नुभयो, 5 वर्षभन्दा तलमाथि बस्न पाउँदैनस्
मैले होइन, उसैले गरेको छ, मैले उसैले गरेँ, मैले उसैले गरेको। उसैले 5 वर्षभन्दा तल 5 वर्ष एक दिन पनि सञ्चालन गर्ने, जुन पोजिसनमा छ त्यही पोजिसनमा छोडेर जाने भनेको छ उसले हो। बिचमा ब्रेक गर्नु पर्यो, ब्रेक भयो भने नेपाल सरकारले पेनाल्टी तिर्ने भन्छ, उसको डलरमै तिर्ने पेनाल्टी। तपाईँ धेरै कुराहरू छन् त्यो अहिले फेरि तपाईँ एकचोटि हो त्यही भनेको हो, त्यही मैले त्यही भनेको छु।
भन्छ फेरि मान्छे लीलामणि पोखरेलले हेरौँ न 50 वर्ष बस्छ एमसिसी भन्छन् एक थरी मान्छेहरूले। ओ
मैले 50 वर्ष मात्र होइन, एमसिसी परियोजना रहेसम्म, एमसिसीको परियोजना रहेसम्म यहाँ बस्छ भने हो मैले त। यहाँ 5 वर्षमा छोडेर जान्छ भने होइन, 5 वर्षमा उसले भनेको हामी 5 वर्षभन्दा एक दिन रहन्न भनेर।
भनेपछि बस्छ।
यहाँ कतिपय नेताहरूले उपबुजुर्गहरूले भने 5 वर्षभन्दा बढ्ता रहन्न भन्न भने उसले भनेको छ भने मैले डकुमेन्ट दस्तावेज देखाएर भनेको थिएँ 5 वर्ष होइन, यो परियोजना रहेसम्म मेन्टेनेन्स आदि इत्यादिका नाममा पनि यो संस्था रहिरहन्छ भनेको थिएँ।
यो नियोजित नेपाल छिरेको
बरु एकचोटि रिकल गराउनुहोस्, त्यो बैठक छलफल गराउनुहोस्। अब तपाईँलाई एमसिसी बारेमा फेरि छलफल गराउनुहोस् त, अहिलेको पोजिसन हिजोको पोजिसन के हुन्छ फेरि छलफल गर्ने बेला भएको
फेरि छलफल गर्ने बेला भएको छ, किनकि आयोजनाहरू अलपत्र परिसकेका छन्, ठेक्का लगाउन नसक्ने अवस्थामा पुगेका छन् अनि
त्यो त हो त। ठेक्का लगायो, ठेक्काभन्दा 3 गुणा बढ्ता छैन उसले बजेटभन्दा धेरै ठेकेदारहरूले हालिदिए।
विवादित भएका छन्।
अहिले ठेक्का क्यान्सल गर्नु पर्यो, ठेक्का क्यान्सल।
म एक दिन फेरि छुट्टै छलफल गर्छु विषयमा, यही विषयमा छलफल गर्छु म, विज्ञहरू राखेरै छलफल गर्छु म।
एक दिन यही विषयमा बरु विशेष विशेष छलफल गराउनुहोस्।
अब त्यसमा यो अहिलेको पछिल्लो विवादले माओवादीमा कुनै समस्या आउँदैन।
आउँदैन
जनार्दनले पार्टी बनाउँछ भन्छन् एक थरी मान्छेहरूले, अनि बनाउँछ भन्छन्, बजारमा चर्चा छ माओवादी फेरि फुट्ने भयो भन्छन्।
होइन, यो अब यो कुराहरू छोडिदिनुहोस् अहिले। होइन, त्यस्ता कुराहरू छोडिदिनुहोस् अहिले। माओवादी फुट्दैन, माओवादी इकट्ठा हुन्छ, त्यसमा कोही पनि कसैका होइन, कोही पनि होइन, कोही पनि कुराहरू कोही पनि जाँदा पनि जाँदैनन् अहिले, कोही जाने पनि होइन।
जनार्दन जाउन्, विप्लव नेत्र विप्लव चन्द आउँछन् भन्छन् फेरि।
जनार्दन पनि जाने कुरा होइन, उहाँले यो पार्टीमा धेरै लगानी पनि गर्नुभएको छ, योगदान गरेको छ, त्यस कारण उहाँहरू जाने कुराहरू पनि होइन। तर पार्टीभित्रका कतिपय विधि पद्धतिहरू हामी सबैले पालन गर्नुपर्छ।
विधि पद्धति पालन गरिसके पछाडि विधि पद्धति भत्केका थियौँ भन्ने कुराहरू हामीले महसुस गरेका छौँ।
टुक्रिँदा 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 टुक्रो टुक्रो भइसक्दाखेरि पनि माओवादी नेतामा चेत किन नखुलेको?
त्यही त मैले भन्दैछु। त्यही अब त्यहाँ नजानुहोस् न, त्यता नजानुहोस् न, चेत खुलेर एकीकरणको प्रक्रियामा जाने भनेर माओवादीले वामपन्थी ध्रुवीकरणको कुराहरू पनि अगाडि लिएर आएको छ होइन।
किन चेत नखुलेको? खोइ त समाजवादी मोर्चा अलपत्र छ।
अलपत्र बन्यो, त्यसमा चाहिँ नि त्यसलाई चाहिँ नि राम्रोसँग आफ्नो आफ्नै सङ्गठनात्मक स्थितिलाई मजबुत गराउन लागेका कारणले समाजवादी मोर्चा अगाडि बढ्न नसकेको स्थिति चाहिँ हो।
ओलीसँग मिलियो भने प्रचण्ड समाजवादी मोर्चाको आवश्यकता छैन भनेर झलनाथले बोले।
त्यो कुराहरू होइन कि होइन। अब झलनाथले के बोल्नुहुन्छ उहाँको कुराहरूको अहिले पनि टिप्पणी गर्न जान्न के।
गठबन्धनको ठुलो नेता हो नि त उहाँ पनि।
है गठबन्धन खुट्नु न झलनाथजी ओलीसँग चाहिँ एकता गर्नुपर्छ भनेर झलनाथजी आफैले भन्नुभएको छ त।
तपाईँहरू झलनाथ खनाललाई इलाममा उपनिर्वाचनमा लडाउँदै हुनुहुन्छ,
है त्यो थाहा छैन मलाई।
के होला त उपनिर्वाचन?
उपनिर्वाचन नोमिनेसन गरेपछि थाहा होला।
माओवादी आफै लड्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छ?
मैले अहिले हामीले त्यो विषयमा सोचेका छैनौँ।
बजारमा चर्चा भइसक्यो।
त्यही त भने मैले अहिले हामीले
राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, एमालेहरू चुनावी मैदानमा उत्रिसके।
त्यो लड्लान् को को पोलिटिकल पार्टीहरू लड्लान्, त्यो कुराहरू अलग कुराहरू हो। हामीले अहिले गठबन्धन ब्रेक पनि भएको छैन, गठबन्धन ब्रेक भएको छैन। गठबन्धनको को उम्मेदवार उठाउने भन्ने कुराहरूको बारेमा निष्कर्षमा अन्तिममा जाला।
झलनाथ खनालको दाबीलाई तपाईँ के भन्नुहुन्छ?
मैले कसैको दाबीमाथि मेरो कुनै त्यो चाहिँ नि उसको ठिक वा बेठिक भन्ने मसँग त्यो प्राधिकार छैन।
म अन्तिममा छु। यो मिटर ब्याजी पीडित, सहकारी पीडित र लघुवित्त पीडितलाई प्रचण्डले कहिले न्याय दिन्छन्?
प्रचण्डले मात्रै होइन, यो कसले सिर्जना गरेको कसले?
अनि प्रचण्डले दिनु पर्यो, प्रधानमन्त्री हुनुहुन्छ नि त प्रचण्ड। होइन, सम्बोधन गर्ने प्रचण्डले।
मैले भने नि, मैले कानुन सुन्नु न, मैले भनौँ न, मिटर ब्याज पीडितसँग कानुन लिएर आयो, कानुन लिएर सुन्नु न, सुन्नु न, कानुन लिएर आएको छ।
मैले भने कार्यान्वयन हुन सकेको छैन।
त्यो कानुन अनुसार दण्डित गर्नुपर्ने व्यवस्था छ। अब अहिले त्यो कानुन अन्तर्गत हिजो त कानुनै नभएको बेलामा कारवाही सुरु गरेको हो। परदेशी जुन सर्लाहीको गिरफ्तार भएको थियो, कानुन थिएन त्यो,
बहुत ठुलो मिटर ब्याजी।
हो बहुत ठुलो मिटर ब्याजी त्यति बेला दण्डित भएको थियो। त्यही मिटर ब्याजी आन्दोलनमा चल्ने के अरे त्यो अभियान सञ्चालन गर्ने हाम्रो डाचा राजवागले उहाँको देहावसान यही डाचा राजवागले।
हो।
त्यस कारण त्यो सम्बन्धी कानुन अहिले पार्टीले लिएर आएको। हाम्रो पार्टीको पहल कदमीमा हाम्रो सरकार, गृहमन्त्री, प्रधानमन्त्रीले अहिले कानुन लिएर आएर त्यो अनुसार दण्डित गर्ने जसलाई भनिएको छ। अब यो के रहेछ, म मधेसमा गएको छु, मधेसको स्थिति मलाई थाहा छ, हो मधेस मलाई थाहा छ।
तपाईँ मधेसको तपाईँ इन्चार्ज अहिले हो।
यो मिटर ब्याजको धेरै ठुलो जड छ, अहिलेदेखिको होइन, धेरै पहिलेदेखिको। त्यहाँ मिटर ब्याजी साहु पनि, मिटर ब्याजी सामान्य प्रदेश विदेशमा काम गरेर लिएर आएको पैसा केही दिन चाहिँ नि ब्याजमा लगाउँ भन्ने पनि रहेछन्। फेरि केही दिन ब्याजमा लगाइहालौँ, श्रम गरेर लिएर आएको छ, 2-4 लाख रुपियाँ लिएर आयो उसले। अब ऊ के गर्ने त, उद्योगमा लगाउनु सक्दैन उसले, उसको उद्योगमा पहुँच छैन। उसले के जग्गा किन्छ, अलिकति जग्गा किन्छ कि अलिकति ब्याजमा लगाउँछ।
के ब्याजमा लगाउँछ?
यो स्थिति पनि छ भने अर्कोतिर के छ त भन्दाखेरि साहु महाजनहरूले निमुखाहरूलाई उनीहरूलाई मिटर ब्याजमा लगाउने, मिटर ब्याजमा लगाउँदाखेरि चारवटा काम गर्दो रहेछ एकैचोटि। मिटर ब्याज लगाउँदाखेरि उसलाई के अरे तमसुक गराउँछ, एउटा कपाली तमसुक हुन्छ, उसको जग्गा उसले राजीनामा गराउँछ। उसले जुन दृष्टिबन्धक हुन्छ नि, त्यो दृष्टिबन्धक मात्रै होइन, उसले राजीनामा गराएर राजीनामा पास गरेर लिएर आउँछ, उसले चेकमा हस्ताक्षर गराउँछ, उसले लिएको पैसाको 3-4 गुणा राखेर चेकमा हस्ताक्षर गराउँछ।
दृष्टिबन्दी राख्ने भन्छ।
हेर्नुहोस् है, अनि उसले प्रत्येक महिना ब्याजलाई पुँजीकृत गर्छ।
यस्तो समस्या छ
है, त्यसो गर्दाखेरि 1 लाख रुपियाँ ल्यायो भने वर्ष दिनमा उसको 5 लाख रुपियाँ पुग्छ।
अनि त्यो मर्दैन।
हो, त्यही हो, मारेकै त्यही हो।
अब सरकारले यस्ता अपराधीहरूलाई
अब त्यस्तो स्थितिमा हो यस्तो अपराधीहरूलाई दण्डित गर्नु कानुन। अब सुन्नुहोस् फेरि, सरकार माओवादीको नेतृत्वमा छ, ब्युरोक्रेसी माओवादीको नेतृत्वमा छ,
कानुन भनेपछि कर्मचारी संयन्त्रले साथ दिएको छैन प्रचण्डलाई।
खुलेआम भनेकै छ त प्रचण्ड आफैले, उहाँले भन्नुभएको छ त, मैले टार्गेट अनुसार खै सरकार कर्मचारीले काम गरिदिएनन् भनेर।
अनि भ्रष्टाचारको मुद्दा लगाइसकेका देखिसकेका मुख्य सचिवलाई पनि प्रचण्ड कारवाही गर्न सक्दैनन् नि त। फेरि प्रचण्डले पनि त डन्डा चलाउनु पर्यो नि त मुख्य सचिवबाटै, आजै कारवाही गर्नु पर्यो मुख्य सचिवलाई।
त्यसैले त होइन डन्डा चलाउनु। म चाहिँ के भन्छु भने सुन्नुहोस् न, म भन्छु, मैले त मेरो कुरा राख्छु नि त।
कुनै पनि माथि दोषी देखिएको छ भने सामान्यतया नैतिक दृष्टिकोणले राजीनामा देऊ, नैतिक दृष्टिकोणले राजीनामा देऊ। पदमा बसेर मुद्दा लड्न पाइँदैन, निलम्बन है, त्यही त म भनिदिन्छु, पदमा बसेर मुद्दा लड्न पाइँदैन, किनभने उसका प्रमाणहरू नष्ट गर्ने आधार रहन्छ।
जब्बर कर्मचारीहरूले दिँदैनन्,
त्यस कारणले इमिडिएटली निलम्बन गर, जो सुक्कै होस्, बरु उसले क्लियरेन्स भोलि क्लिन चिट पायो भने उसलाई सम्मानसहित पुनर्बहाली गरिदेऊ,
तर नैतिकताको प्रश्न चाहिँ उठ्छ।
नैतिकताको राजीनामा देऊ, निलम्बन गर।
ठ्याक्कै समय सक्यो, ठ्याक्कै समय सक्यो। समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले अहिले उठेका तत्त समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।